आगामी दिनमा पनि जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ, उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासङ्घको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ, गरिसकेको छ। बिमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बिमा बोर्ड मार्फत बिमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घबीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यसले उचित प्रस्ताव अघि सार्न पनि म नेपाल पत्रकार महासङ्घलाई यस स्थापना दिवसको अवसरमा पारी अनुरोध गर्न चाहन्छु। अघिल्लो सरकारले आर्थिक वर्ष 78/59/79 को बजेट प्रस्तुत गर्दा श्रमजीवी पत्रकारको लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी प्रिमियमको 50% रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाउने र साउन 1 गतेबाट नै पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारहरूलाई उपचार सुविधा परिचय पत्रको आधारमा देशभरिका सबै सरकारी स्वास्थ्य संस्थामा निःशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषय उल्लेख थियो। तर यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। विषयगत रूपमा सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रम भए पनि यो कार्यान्वयनको सवाल मेरो मन्त्रालयसँग जोडिएको विषय हो। मेरै कार्यकालमा यो विषय कार्यान्वयनको सुरुवात होस् भन्ने चाहन्छु। त्यही भएर मैले मातहतका कर्मचारीहरूलाई यो विषय कार्यान्वयनमा ल्याउनको लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन समेत दिइसकेको छु। खास गरी सञ्चार मन्त्रालयले यसको लागि एक कार्यविधि तयारी गरिरहेको भन्ने जानकारी आएको छ। पत्रकार महासङ्घले सञ्चार मन्त्रालयमा ताकेता गरी कार्यविधि छिटोभन्दा छिटो तयार गर्न म लगाई अर्थ मन्त्रालयका अन्य सरकारवाला मन्त्रालयसँग समेत परामर्शमा फाइल म कहाँ आइपुग्यो भने मेरो मन्त्रालयबाट हुने नीति र निर्णयगत सहजीकरण तत्कालै गरी सबै अस्पतालहरूमा यो निर्देशन पठाइदिने र पत्रकारहरूको सरकारी अस्पतालबाट निःशुल्क उपचारको व्यवस्था कार्यान्वयनमा ल्याउने समेत प्रतिबद्धता 67औं स्थापना दिवसको यो पुनित अवसरमा तपाईँहरू समक्ष गर्न चाहन्छु।